नमस्कार, आजको यो विशेष सत्रमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 9 गते आइतबारको दैनिक राशिफलबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो जानकारी merojyotish.com बाट लिएको हो। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ ज्योतिषीय दृष्टिकोणबाट आजको दिन कस्तो रहला, के कस्ता प्रभावहरू होलान्, तिनलाई कसरी बुझ्ने भन्ने नै हो। सुरुमा आजको पञ्चाङ्ग विवरण हेरौँ न, जसले राशिफलको आधार तयार पार्छ। आज मिति 2082 कार्तिक 9 गते आइतबार, अंग्रेजीमा अक्टोबर 26, 2025। सूर्योदय बिहान 6:11 अनि सूर्यास्त चाहिँ बेलुका 5:23 हुनेछ। तिथि पञ्चमी छ, राति 2:16 बजेसम्म, त्यसपछि षष्ठी लाग्छ। पक्ष कार्तिक शुक्ल पक्ष नै चलिरहेको छ। नक्षत्रको कुरा गर्दा बिहान 8:48 सम्म ज्येष्ठा नक्षत्र अनि त्यसपछि मूल नक्षत्र सुरु हुनेछ।
ए, यो नक्षत्र परिवर्तन महत्त्वपूर्ण हुन सक्छ है।
योग चाहिँ अलि विचारणीय छ, अतिगण्ड योग। यो त दिनरातै रहनेछ, अहोरात्र। करणमा बव दिउँसो 1:27 सम्म अनि त्यसपछि बालव। र चन्द्रमाको स्थिति बिहान 8:48 सम्म वृश्चिक राशिमा, त्यसपछि धनु राशिमा प्रवेश गर्नेछन्।
यी पञ्चाङ्गका विवरणहरूले आजको दिनको समग्र ज्योतिषीय ऊर्जालाई त देखाउँछन्। यहाँ दुईवटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो लाग्यो मलाई। पहिलो त त्यो अतिगण्ड योग दिनभरि रहनु। ज्योतिषमा होइन, अतिगण्ड योगलाई सामान्यतया अलि चुनौतीपूर्ण नै मानिन्छ। यसले कस्तो भने कामहरूमा अप्रत्याशित बाधा आउने, ढिला सुस्ती हुने वा अलि बढी नै मेहनत गर्नुपर्ने हुन सक्छ। मतलब सावधानी अपनाउनु पर्ने सङ्केत हो यो। अनि दोस्रो कुरा नक्षत्र परिवर्तन, ज्येष्ठाबाट मूलमा। ज्येष्ठा नक्षत्र अलि गम्भीर, तीव्र खालको हुन्छ, समापनतिर केन्द्रित। अनि मूल नक्षत्रले चाहिँ नयाँ सुरुवात, कहिलेकाहीँ जरा उखेल्ने जस्तो वा अप्रत्याशित परिवर्तनलाई सङ्केत गर्छ। यो ऊर्जा चाहिँ बिहान 8:48 बजेपछि बढी प्रभावी हुन्छ। अनि त्यो चन्द्रमा वृश्चिकबाट धनुमा जानुले भावनाको गहिराईबाट अलि फराकिलो, आशावादी, दार्शनिक दृष्टिकोणतर्फ मन जाने सङ्केत गर्छ। समग्रमा भन्दाखेरि आजको दिन प्रयास र सावधानीको सन्तुलन चाहिने देखिन्छ। केही अस्थिरता वा चुनौतीका बीच अवसर पनि हुन सक्छन्, तर सचेत रहनु पर्ला।
त्यो त निकै चाखलाग्दो विश्लेषण भयो, अतिगण्ड योग र नक्षत्र परिवर्तनको प्रभाव। यो समग्र ऊर्जाको पृष्ठभूमिमा अब हरेक राशिको लागि merojyotish.com ले दिएको भविष्यवाणी कस्तो छ अनि त्यसमा यो योग वा नक्षत्र परिवर्तनको केही असर देखिन्छ कि, त्यसबारे कुरा गरौँ न त। ल, मेष राशिबाट सुरु गरौँ। मेष राशिका लागि ठूलो योजना सुरु गर्नु अघि अलिकति पर्खिनु राम्रो होला है। अनि नजिकका मान्छेसँग असमझदारी बढ्न सक्ने रे, मान्यजनको सल्लाह पनि सुन्नुपर्ने। यो धैर्यताको आवश्यकता किन होला?
अगाडि बढिहाल्ने खालको। तर आजको ग्रह स्थिति, खास गरी त्यो दिनभर रहने अतिगण्ड योगले हतारमा गरेका निर्णय वा काममा बाधा ल्याउन सक्छ। त्यसैले पर्खनु राम्रो भनिएको हुन सक्छ। अनि बिहानको त्यो ज्येष्ठा नक्षत्रले पनि केही काम सकाउने वा मूल्याङ्कन गर्ने समय दिएको हुन सक्छ, नयाँ योजना हतारमा थाल्नुभन्दा। नजिकका मान्छेसँग असमझदारीको कुरा पनि त्यो अतिगण्ड योगले गर्दा सञ्चारमा अलिकति सावधानी अपनाउनु पर्ने सङ्केत हो। मान्यजनको सल्लाह महत्त्वपूर्ण हुनेले चाहिँ अनुभव र परिपक्वता चाहिन्छ भन्ने देखाउँछ यो योगको चुनौती सामना गर्न।
ए, स्पष्ट भयो। भनेपछि हतार नगर्ने, सोचेर बोल्ने। अब वृषको राशितर्फ लागौं। वृषको लागि त परिस्थितिसँग जुझ्ने हिम्मत बढ्ने रे, व्यापारमा बिस्तारै फाइदा हुने, पुराना समस्या समाधान हुने अनि शुभचिन्तकको साथ मिल्ने। यो त राम्रो देखियो नि, त्यो अति गण्डयोगको बीचमा पनि।
हो, वृष राशिका लागि सकारात्मक पक्षहरू छन्। हिम्मत बढ्नु, शुभचिन्तकको साथ मिल्नुले आत्मविश्वास त बढाउँछ नै, तर यहाँ बिस्तारै फाइदा र पुराना समस्या समाधान हुने भन्ने कुराले के संकेत गर्छ भने प्रगति रातारात नहुन सक्छ। अतिगण्ड योगले गर्दा मेहनत अलि बढी लाग्ने वा केही बाधा पार गर्नुपर्ने हुन सक्छ। यद्यपि वृष राशिको त्यो स्थिर र दृढ प्रकृतिले यी चुनौती सामना गर्न मद्दत गर्छ अनि अन्ततः राम्रो परिणाम ल्याउन सक्छ। शुभचिन्तकको सहयोगले त्यो प्रक्रियालाई सहज बनाउने देखियो।
चन्द्रमा धनु राशिमा गएपछिको समयमा चाहिँ आर्थिक कारोबार वा लगानीमा अलि बढी ध्यान दिनु राम्रो होला।
अर्थात् सकारात्मक भए पनि प्रयास र सावधानी छोड्नु भएन। ल, अब मिथुन राशिको कुरा गरौं। मिथुनका लागि आफ्नो प्रभाव देखाउने राम्रो समय रे। पहिले गरेको मेहनतबाट आर्थिक लाभ मिल्ने, रोकिएका कामहरू अघि बढ्ने, पढाइ वा व्यवसाय दुवैमा उन्नति। यो त निकै उत्साहजनक सुनियो त।
मिथुन राशिका लागि यो साँच्चै अवसरको समय जस्तो छ। पहिले गरेको मेहनतबाट लाभ मिल्ने कुराले लगानी वा प्रयासको फल पाइने संकेत गर्छ। रोकिएका काम बन्नु पनि राम्रो हो। तर यहाँ पनि त्यो अति गण्ड योगलाई बिर्सनु चाहिँ भएन। कामहरू बन्ने क्रममा केही अप्रत्याशित मोड आउन सक्छन् वा थप प्रयास चाहिन सक्छ। मिथुन राशिको त्यो अनुकूलन क्षमता मतलब एड्याप्टेबिलिटी यहाँ काम लाग्छ। बिहान 8:48 पछि मूल नक्षत्रको प्रभाव सुरु हुँदा केही नयाँ अवसर वा विचारहरू आउन सक्छन् जसलाई बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्छ। समग्रमा प्रयास जारी राखेमा उन्नति हुने देखिन्छ।
ठिक छ। अब कर्कट राशि। इच्छाशक्ति बलियो हुने, प्रयास सफल हुने, परिवारमा आत्मीयता बढ्ने अनि फुर्सद पनि रमाइलो हुने। यो त भावनात्मक र व्यक्तिगत सन्तुष्टिको दिन जस्तो पो लाग्यो।
हो त, कर्कट राशिको लागि यो भविष्यवाणीले भावनात्मक स्थिरता र सन्तुष्टिमा जोड दिएको छ। इच्छाशक्ति बलियो हुनुले लक्ष्यमा पुग्न मद्दत गर्छ। परिवारमा आत्मीयता बढ्नु त कर्कट राशिका लागि विशेष महत्त्वपूर्ण हुन्छ नि, किनभने यो राशि भावनात्मक सुरक्षा र पारिवारिक सम्बन्धसँग गहिरो जोडिएको हुन्छ। तर एउटा कुरा, चन्द्रमा बिहान वृश्चिक जलतत्वबाट धनु अग्नितत्वमा जाँदा भावनात्मक अभिव्यक्तिमा अलिकति परिवर्तन आउन सक्छ है। सुरुमा गहिरो भावना अनि पछि अलि खुला र आशावादी भाव देखिन सक्छ। अतिगण्ड योगले गर्दा साना साना कुरामा पनि अलि बढी संवेदनशीलता देखिन सक्छ, त्यसैले सचेत रहनु राम्रो।
ए हो है, भावनात्मक पक्ष बलियो भए पनि योगको प्रभावलाई ध्यान दिनुपर्ने रहेछ। ल, अब सिंह राशि हेरौँ। सिंह राशिका लागि समयको सही उपयोग नगरे अवसर गुम्न सक्ने रे। व्यस्तता बढे पनि चाहे जस्तो नतिजा तुरन्तै नआउने, योजना बनाउँदा दूरदर्शिता र संयम चाहिएने। यो त अलि चेतावनी जस्तो लाग्यो नि मलाई।
हो, सिंह राशिका लागि यो समय व्यवस्थापन र अपेक्षा व्यवस्थापनको पाठ सिकाउने खालको देखिन्छ। सिंह राशिको स्वभाव अलि कस्तो हुन्छ, महत्वाकांक्षी, तुरुन्तै परिणाम चाहिने खालको, तर अतिगण्ड योगले गर्दा प्रयास अनुसारको फल तुरुन्तै नदेखिन सक्छ। यसले निराशा ल्याउन सक्छ, त्यसैले संयम अपनाउनु भनिएको हो। अवसर गुम्न सक्छ भन्नुको मतलब सचेत रहनु पर्यो, आएका मौकालाई चिन्नु पर्यो। मूल नक्षत्रको प्रभावले केही नयाँ सुरुवातको संकेत गरे पनि त्यो सुरुवात सोचे जस्तो सजिलो नहुन सक्छ। त्यसैले लामो समयको सोचेर योजना बनाएर अघि बढ्नु नै सिंह राशिका लागि आज उत्तम होला।
योजना र धैर्यता सिंह राशिको लागि महत्त्वपूर्ण कुरा। अब कन्या राशि।
कन्या राशिलाई नयाँ आम्दानीका स्रोतहरू खुल्ने सम्भावना, साझेदारी र सहकार्यबाट फाइदा हुने, व्यवसायमा प्रगति अनि आफ्नो कामको उचित मूल्याङ्कन वा सम्मान पाइने। यो त आर्थिक र व्यावसायिक रूपमा राम्रो दिन जस्तो छ नि। निश्चय पनि कन्या राशिका लागि यो भविष्यवाणी निकै सकारात्मक छ, खास गरी आर्थिक र व्यावसायिक क्षेत्रमा। कन्या राशिको त्यो विश्लेषणात्मक र व्यवस्थित प्रकृतिले साझेदारी र नयाँ अवसरहरूलाई राम्ररी व्यवस्थापन गर्न मद्दत गर्छ। कामको मूल्याङ्कन हुनुले मनोबल बढ्छ। यद्यपि अतिगण्ड योगका कारण साझेदारीमा साना साना असमझदारी आउन सक्छन् कि वा नयाँ स्रोतबाट आम्दानी सुरु हुन केही प्रक्रियागत झन्झटहरू थपिन सक्छन्। तर कन्या राशिको लगनशीलताले यी बाधाहरू पार गर्न मद्दत गर्नेछ। चन्द्रमा धनु राशिमा प्रवेश गरेपछि पारिवारिक वा घर जग्गा सम्बन्धी विषयमा पनि केही ध्यान जान सक्छ।
राम्रो अवसरका बीच पनि ससाना कुरामा ध्यान दिनुपर्ने देखियो। ल, अब तुला राशि। तुलाको लागि आर्थिक लाभ सामान्य रे, तर जिम्मेवारीहरू बढ्ने। आत्मविश्वास र बुद्धिको प्रयोग गर्न सके सामाजिक र पेसागत क्षेत्रमा मान सम्मान बढ्ने। यहाँ आर्थिक भन्दा सामाजिक प्रतिष्ठा महत्त्वपूर्ण देखियो है।
एकदम। तुला राशिका लागि आजको दिन सन्तुलनको खोजी जस्तो छ। आर्थिक लाभ सामान्य भए पनि जिम्मेवारी र प्रतिष्ठा बढ्नुले करियर वा सामाजिक जीवनमा प्रगतिको संकेत गर्छ। तुला राशिले सधैँ सन्तुलन खोज्छ नि त। यहाँ आर्थिक र सामाजिक पक्षबीच सन्तुलन मिलाउनु पर्ने देखिन्छ। आत्मविश्वास र बुद्धिको प्रयोगले मान सम्मान बढ्नुले आफ्नो क्षमता देखाउने अवसर मिल्ने संकेत गर्छ। अतिगण्ड योगले बढेको जिम्मेवारी पूरा गर्न अतिरिक्त मेहनत वा अलि कूटनीतिक सिप चाहिन सक्छ। बिहान पख चन्द्रमा वृश्चिक राशिमा हुँदा केही गहन संवाद हुन सक्लान्, पछि धनुमा जाँदा संचार अलि सहज होला।
तुला राशिको लागि सन्तुलन र बुद्धिमत्ताको प्रयोग महत्त्वपूर्ण हुने भयो। अब वृश्चिक राशि। वृश्चिकलाई साथीभाइको सहयोगले अड्किएका कामहरू बन्ने, दीर्घकालीन फाइदाका लागि अहिले गरिने मेहनत महत्त्वपूर्ण हुने, लगनशीलता र धैर्य चाहिने। यहाँ सहकार्य र भविष्यमुखी प्रयासमा जोड दिएको पाइयो।
राशिको लागि आजको दिन सामाजिक सञ्जाल र व्यक्तिगत प्रयास दुवैको महत्त्व देखाउँछ। बिहान चन्द्रमा वृश्चिक राशिमै हुँदा आफ्नै राशिमा चन्द्रमा हुनुले भावनात्मक तीव्रता र अन्तर्ज्ञान बढाएको हुन सक्छ। त्यसले साथीभाइको सहयोग जुटाउन मद्दत गर्यो होला। 8:48 पछि चन्द्रमा धनुमा जाँदा आर्थिक वा पारिवारिक विषयमा ध्यान केन्द्रित हुन सक्छ। दीर्घकालीन फाइदाका लागि अहिले गरिने मेहनत भन्ने कुराले आज गरेका प्रयासको फल तुरुन्तै नआए पनि भविष्यको लागि जग बसाल्ने संकेत गर्छ। अतिगण्ड योगले गर्दा मेहनत अलि बढी नै गर्नुपर्ने हुन सक्छ अनि धैर्यको परीक्षा पनि हुन सक्छ। मूल नक्षत्रको प्रभावले केही नयाँ सुरुवात वा परिवर्तनको सम्भावना पनि देखाउँछ, जसलाई सचेततापूर्वक अपनाउनुपर्छ।
भनेपछि वृश्चिकले आज मेहनत गरे भविष्यमा राम्रो हुने भयो। अब धनुराशि। धनुराशिका लागि काम सम्पन्न हुन केही ढिलाइ भए पनि अन्ततः सफलता मिल्ने रे। यात्रा वा ठाउँ परिवर्तनको सम्भावना पनि छ। स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ, तर धैर्यले लक्ष्यमा पुर्याउने। धनुराशिको लागि कस्तो छ यो?
धनु राशिका लागि यो अन्त्य भला तो सब भला जस्तो स्थिति देखिन्छ। काममा ढिलाइ हुनु अति गण्ड योगको प्रत्यक्ष प्रभाव हुन सक्छ, तर अन्ततः सफलता मिल्नुले प्रयास खेर जाँदैन भन्ने संकेत गर्छ। यात्रा वा ठाउँ परिवर्तनको सम्भावना धनुराशिको स्वाभाविक घुमन्ते प्रकृतिसँग मिल्छ अनि बिहान 8:48 पछि चन्द्रमा आफ्नै राशि धनुमा प्रवेश गर्दा यो सम्भावना अझ बलियो हुन सक्छ। मूल नक्षत्रको प्रभाव पनि यात्रा वा परिवर्तनसँग सम्बन्धित हुन सक्छ। स्वास्थ्यमा कमजोरी देखिनुले अतिगण्ड योगको असर वा यात्राको थकान पनि हुन सक्छ। त्यसैले आराम र स्वास्थ्यमा ध्यान दिनु जरुरी छ। धैर्य नै यहाँ सफलताको कुञ्जी हो।
धैर्य र स्वास्थ्यमा ध्यान दिनु धनुराशिलाई आवश्यक देखियो। अब मकर राशि। मकर राशिलाई पढाई, व्यापार, आम्दानी तीनवटै क्षेत्रमा सुधारको संकेत। प्रेम सम्बन्धमा नजिकपन र विश्वास बढ्ने, प्रतिस्पर्धा बिना नै अवसरहरू प्राप्त हुने समय। यो त सबैतिरबाट सकारात्मक खबर पो आयो।
हो त, मकर राशिका लागि यो निकै भाग्यशाली र चौतर्फी प्रगतिको दिन देखिन्छ। ज्योतिषीय हिसाबले हेर्दा मकर राशिको त्यो मेहनती र अनुशासित स्वभावले अतिगण्ड योगका चुनौतीहरूलाई पनि अवसरमा बदल्न सक्ने क्षमता राख्छ जस्तो लाग्छ। तीनवटै महत्त्वपूर्ण क्षेत्र शिक्षा, व्यवसाय र आम्दानीमा सुधार हुनुले जीवनमा सन्तुलन र सन्तुष्टि ल्याउँछ। प्रेम सम्बन्धमा सुधारले व्यक्तिगत जीवन पनि सुखद रहने संकेत गर्छ। प्रतिस्पर्धा बिना अवसर मिल्नुले ग्रहको स्थिति निकै अनुकूल रहेको मान्न सकिन्छ। यद्यपि अति आत्मविश्वासबाट चाहिँ बच्नु पर्यो र पाएको अवसरको सही सदुपयोग गर्नु महत्त्वपूर्ण हुनेछ।
मकर राशिका लागि निकै राम्रो दिन। अब कुम्भ राशि। कुम्भ राशिका लागि कानुनी वा विवादित विषयहरूमा पक्षमा नतिजा आउने रे। सानो प्रयासले पनि ठूलो उपलब्धि दिलाउन सक्ने, सहयोगीहरूको साथले काम सफल हुने, जटिलताहरू सुल्झिने संकेत देखियो त।
कुम्भ राशिका लागि यो समस्या समाधान र सफलताको दिन हो। लामो समयदेखि अल्झिएका कानुनी वा विवादित विषयहरू सुल्झिनुले ठूलो मानसिक राहत दिन्छ। सानो प्रयासले ठूलो उपलब्धि मिल्नुले कुम्भ राशिको त्यो नवीन सोच वा फरक तरिकाले काम गर्ने शैली प्रभावकारी हुने संकेत गर्छ। अतिगण्ड योगले ल्याउन सक्ने बाधालाई सहयोगीहरूको साथले वा आफ्नै बौद्धिकताले पार लगाउन सकिने देखिन्छ।
मूल नक्षत्रको प्रभावले कुनै अप्रत्याशित तर सकारात्मक समाधान वा अवसर ल्याउन सक्छ।
कुम्भले आज आफ्नो बौद्धिकता र सहकार्यको फाइदा लिन सक्ने भए। र अन्त्यमा मीन राशि। मीन राशिका लागि प्रेम र पारिवारिक सम्बन्ध अझ बलियो हुनेछ। विद्यार्थीहरूको लागि समय निकै राम्रो छ। आर्थिक लाभ मध्यम भए पनि मानसिक शान्ति र सन्तुष्टि मिल्ने। भावनात्मक र शैक्षिक पक्ष बलियो देखियो है।
मीन राशिको लागि यो दिन भावनात्मक रूपमा धेरै सन्तुलित र सकारात्मक देखिन्छ। प्रेम र पारिवारिक सम्बन्धमा प्रगाढता आउनुले मीन राशिको संवेदनशील प्रकृतिलाई पोषण मिल्छ। विद्यार्थीहरूका लागि समय राम्रो हुनुले एकाग्रता र सिकाइ क्षमता बढेको हुन सक्छ। आर्थिक लाभ मध्यम भए पनि मानसिक शान्ति र सन्तुष्टि प्राप्त हुनु, जुन आजको अतिगण्ड योग जस्तो चुनौतीपूर्ण योग हुँदा पनि मिल्नु निकै महत्त्वपूर्ण उपलब्धि हो। चन्द्रमा धनु राशिमा जाँदा करियर वा सामाजिक प्रतिष्ठा सम्बन्धी केही विचारहरू पनि मनमा आउन सक्छन्। समग्रमा भावनात्मक सन्तुष्टि आजको मुख्य विशेषता रहनेछ।
धन्यवाद। आजको यो विस्तृत विमर्श सुन्दा समग्रमा दिन अलि मिश्रित नै देखियो। त्यो अतिगण्ड योग र नक्षत्र परिवर्तनले गर्दा धेरै राशिलाई सावधानी र अतिरिक्त प्रयास आवश्यक पर्ने देखियो, जस्तै मेष, सिंह, वृश्चिक, धनु। तर सँगसँगै वृष, मिथुन, कन्या, मकर, कुम्भ जस्ता राशिहरूका लागि राम्रा अवसर र सफलताका संकेत पनि छन्। कर्कट र मीन भावनात्मक रूपमा बलियो देखिन्छन् भने तुलाले सामाजिक प्रतिष्ठामा ध्यान दिनुपर्ने देखियो। मुख्य सन्देश चाहिँ धैर्य, निरन्तर प्रयास, सचेत योजना र सम्बन्धलाई महत्त्व दिनु नै रह्यो जस्तो लाग्यो।
तपाईले एकदम सही सारांश निकाल्नुभयो। ज्योतिष्य विश्लेषणले दिनको सम्भावित ऊर्जा, अवसर र चुनौतीहरूको एउटा नक्सा जस्तो दिन्छ। आजको विश्लेषणले देखायो कि अतिगण्ड योग जस्तो चुनौतीपूर्ण प्रभाव हुँदाहुँदै पनि राशिअनुसार फरक फरक अनुभव हुन सक्छन् र सकारात्मक परिणाम पनि सम्भव छन्। तर यो केवल सम्भावना हो। हरेक व्यक्तिको आफ्नै जन्मकालीन ग्रह स्थिति, दशा र सबैभन्दा महत्त्वपूर्ण उसको आफ्नै कर्म, विवेक र प्रयासले अन्तिम परिणाम निर्धारण गर्छ। त्यसैले यो विश्लेषणलाई एउटा मार्गदर्शकको रूपमा लिएर सचेत भई आफ्नो दिनको योजना बनाउनु र अवसरहरूको सदुपयोग गर्नु नै बुद्धिमानी हुन्छ।
निश्चय पनि हरेक दिन ग्रह नक्षत्रको बदलिन्दो स्थितिले हाम्रो जीवनका सम्भावनाहरूलाई कसरी फरक फरक रंग दिन्छ भन्ने कुरा आजको छलफलले फेरि देखायो। एउटै दिन, एउटै योग, तर हरेक राशिका लागि अनुभव कति फरक। यसले सधैँ मनमा उब्जिने त्यो पुरानो तर गहिरो प्रश्नलाई फेरि ताजा गराउँछ। हाम्रो जीवनयात्रा कति ग्रहले कोरेको नक्सामा चल्छ र कति हाम्रो आफ्नै इच्छा शक्ति, चुनौत र कर्मले बनाएको बाटोमा। यही चिन्तन मनमा खेलाउँदै आजको लागि बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्।